के अरे?
बाबु राम्रो यता हातसम्म त ल।
कालिका मन्दिर आइसकेका छौँ।
कस्तो छ, रमाइलो छ कि छैन? ल जा, कालिका मन्दिर देख्यो है।
है, ठुलो पनि सानो पनि रहेछ, यता ठुलो रहेछ, उता सानो रहेछ।
त्यही त।
नजिकै
देख्यौ?
यही।
सुन्दर हरियाली बागलुङ,
हामी अहिले पञ्चकोट मन्दिर आइपुगेका छौँ।
पञ्चकोट मन्दिर बागलुङ। हेलो,
हेलो, पञ्चदेवला आएका छौँ हामी। मन्दिर हनुमानजीको, त्यसै गरी तलतिर पञ्चलक्ष्मीको मन्दिर रहेछ। वरपर हामीलाई हिमालको मनोरम दृश्य एकदम रमाइलो भइरहेछ।
नयाँ ठाउँ कस्तो राम्रो। यतापट्टि हिमाल, यतापट्टि चाहिँ मन्दिर,
हजुर,
पञ्चकोट मन्दिर। पुरै रेन्ज देख्दो रहेछ क्या।
म यो भिडियो पनि कुनै बेला मलाई देखाउने,
अनि यतापट्टि चाहिँ मन्दिर फेरि
म यता आयो भने यो मात्रै
पञ्चनारायण शालग्राम मन्दिर।
प्रतिभाहरू आउँदैछन् तलबाट।
जय बजरङबली।
प्रतिभा खिच्देऊ त।
अनि स्विङ पनि रहेछ। अनि हिमाल है, कति राम्रो। हजुर के भएछ? घोडा घोडा छ बाबु त्यहाँ। ए ए नजिक नजाऊ। पञ्चकोटको पञ्चलक्ष्मी मन्दिर
अनि चाबी त त्यो मसिनो चाबी त कहाँ छन् त नि हरि हाम्रो अब।
को शीश महल। वाउ,
शीश महलमा हामी प्रवेश गरेका छौँ अहिले।
कति राम्रो।
Here I am, this is me. शीश महलमा सिसै सिसाको महल रहेछ। यहाँ यस्तो छ है। एक
बेनीको बजार।
अब हामी बेनीबाट अगाडि बढिरहेका छौँ। कालीगण्डकीको तिरैतिर, कालीगण्डकी कोरिडोरबाट। बाटोको अवस्था एकदम राम्रो लाग्यो। मलाई थोरै एक चम्चा मात्रै भयो। यहाँ बुवालाई यही
बेनीमा हामीले खाना खाएको ठाउँ बाबु। बेनीबाट मुस्ताङको बाटो।
एक्सिलेन्ट सर्ट।
हामी कहाँ जाँदैछौँ बाबु?
मामा।
झरना हेर्न? हो। कस्तो भइरहेछ तिमीलाई? रमाइलो भइरहेछ?
नदी पनि कहिले यता कहिले।
माछापुच्छ्रे जस्तो देखिन्छ, के हो थाहा।
हो, माछापुच्छ्रेको यतापट्टिको एङ्गल हो कि तलबाट भइदियो।
पानी लुप्से झरना डाँडा देखियो।
बस पार्क थियो यहाँ, घाँसा बस पार्क भन्ने थियो। हेर्नु
यो डाँडा हो, घाँसा बजारको डाँडाहरू हुन् यिनीहरू।
यो घाँसा बस पार्क हो, हेर्नु। ऊ यहाँनिर थियो पहिलाको बस पार्क।
त्यहाँ झरना नि रहेछ।
ए पछि यो कम्पाइल गरेर राखेको। लेते आउला लेते
बाबु रोयो।
लेतेमा
बाबु
रुयो।
सम्मा पानी हो म
होइन,
अट्ठाइसम्म हो।
यस
तासीले, समर, साङबोचे, घिसिङ सबै ठाउँ जाने होइन।
हुन्छ।
ठिक छ त। जोमसोम 26 किलोमिटर।
नानीले अछुपाता बाबाले
कालीगण्डकी पहाडीका पहाड र पारी हिमालको मनोरम दृश्य हेर्दै हामी आफ्नो गन्तव्यतर्फ फेरि अगाडि बढिरहेका छौँ। अगाडि बढ्दैछौँ हामी। देखिन सकिन्छ हिमालहरू उत्कृष्ट।
बाबा
चल्लाको
बाबा
अब हामी मार्फा भिलेज आइपुगेका छौँ। यहाँ केटाकेटीले जाडोमा
मलाई हामी अहिले बहुत जाडोमा आएको छौँ। यहाँ बहुत जाडो हुन्छ हो यो।
स्याउ
कस्तो राम्रो रहेछ होइन यहाँ बाबु।
नानीको।
दिदी कता जानुभयो? लौ जा, स्याउ त यहाँ खसेर कुहिएछन्। रमाइलो रहेछ गल्ली यहाँ चाहिँ। नानी रामा पछाडि। जेरी भने यही जस्तो लाग्यो मलाई। ए लोकल थकाली खाना घर। के गर्नु भयो, के गर्नु? यता लैजाउँ नि त। चौरीहरू पनि रहेछ यहाँ है। जेरी गल्लीमा।
एक्सप्लोर गर्दै। त अर्को रिक्सा पनि बाहिर देख्ने।
Absolutely amazing landscapes. सुन्दर हिमालहरू देखिन सकिन्छ।
राम्रो
होइन ल, महिना जस्तो लाग्यो।
होइन रहेछ, बाटो पनि राम्रो है।
यस्तो गर्छु, यस्तो गर्छु,
देवबाट लेखेको छ त्यहाँ पनि
अलि पर रहेछ। यो चाहिँ हामी बसेको होटल हो। पछाडिको ब्याकग्राउन्डमा देख्न सकिन्छ मिठो हिमाल।
यहाँ।
खाना चाहिँ कस्तो लागिरहेछ है।